र पछाडि चाहिँ यसै अन्तर्गत रिलेटेड भएर हामी अरू पनि पढ्छौँ। अहिले चाहिँ हाम्रो मुख्य रूपमा यो विभक्ति अन्तर्गत टोटल्ली हामीले कतिवटा मात्र पढ्ने भयो त? चारवटा मात्रै पढ्ने भयो।
चारवटा मात्र पढ्ने।
र चारवटा अन्तर्गत पनि पहिलो पटक हामीले एक नम्बरमा के पढ्छौँ भने एक नम्बरमा हामीले ए पढ्छौँ। ए, यो एले हामीलाई के भन्ने अर्थ दिन्छ? मा। ए भने के रहेछ? मा।
मा।
समय र स्थानको
समय र
रूपमा
स्थान।
समय र स्थानको रूपमा स्थानमा
प्रयोग गरिन्छ। समय र केमा लाग्ने रहेछ? स्थानमा लाग्ने रहेछ। र यो समय र स्थानमा भनेको के भने हामी नेपालीमा के भन्छौँ भने म घर
म
जान्छु भन्छौँ।
म घरमा
ठिक छ, म घर जान्छु भन्छौँ। तर कोरियनमा चाहिँ यस्तो हुन्न के, यो घर भनेको स्थानसँग रिलेट छ। यहाँ हेर त माथि स्थान आउने बित्तिकै हामीले के बनाउनु पर्छ त्यसको पछाडि? मा।
मा।
घर मा बनाउनु पर्यो। अथवा स्कुल आयो भने स्कुल मा बनाउनु पर्यो। बाटो आयो भने पनि त स्थान भयो, त्यो भएर बाटो मा बनाउनु पर्यो। ठिक छ, घर आयो भने घरमा, स्कुल आयो भने स्कुलमा, बाटो आयो भने बाटोमा, होस्टेल आयो भने होस्टेलमा, बजार आयो भने बजारमा। भनेको अब छिप भनेको घर, घर भनेको स्थानसँग सम्बन्धित भयो, त्यो भएर छिपको पछाडि हामीले ए लगाउनु पर्यो। छिबे भनेको कहाँ भयो अब?
घरमा।
घरमा। आङ भनेको कोठा भयो, कोठा भनेको स्थान भयो, स्थानको पछाडि ए लगाउनु पर्यो कहाँ? कोठामा। ठिक छ। र अर्को केमा पनि लाग्छ अरे?
समयमा पनि लाग्छ।
समयमा पनि लाग्छ।
हो, म बिहान कफी पिउँछु भन्ने हो भने उयो बिहान भनेको त के हो?
आच्छिमे।
हो, समय भयो। समयमा पनि के लगाउनु पर्यो? मा। भनेपछि आछिम भनेको बिहान, बिहानमा बनाउनु पर्यो ए छोडेर। आछिमे भनेको कहिले?
बिहानमा।
बिहानमा। छम सिम भनेको दिउँसो भयो, यसमा पनि ए जोड्नु पर्यो। कहिले? दिउँसोमा। ठिक छ। र तर यति पढ्दै गर्दा के चाहिँ सम्झिनु पर्यो भने हामीले एउटा समयमा पनि ए लाग्छ भन्यौँ, अर्को स्थानमा पनि ए लाग्छ भन्यौँ, तर सबै समयको पछाडि चाहिँ ए लाग्दैन। बुझ है, मान्छेहरू इमान्दार हुन्छन् तर सबै मान्छेहरू इमान्दार हुँदैनन्। समयको पछाडि ए लाग्छ तर सबै समयको पछाडि के लाग्दैन? ए लाग्दैन। ए नलाग्ने समयहरू कस्तो कस्तो समयमा ए लाग्दैन भने अझे, हिजो,
अझै भने
आज, भोलि, पर्सि, निको पर्सि, कहिले र अहिले। ओनल भनेको कहिले भयो?
आज।
आज।
नेल भोलि।
मोरे पर्सि, निको पर्सि
नेउन।
कुल्फी 지금 अहिले। 언제 कहिले।
ल हेर, हिजो, आज, भोलि, पर्सि, निको पर्सि, कहिले र अहिले। पढ त एकचोटि।
हिजो, आज, भोलि, पर्सि, निको पर्सि, कहिले र अहिले।
혹시 언제।
हो। सबै समयको पछाडि ए लगाउनु पर्यो, तर सबै समयको पछाडि ए लगाउन पाइन्न। हिजो, आज, भोलि, पर्सि, कहिले र अहिलेमा चाहिँ कहिले पनि ए को प्रयोग गर्न पाइएन। ठिक छ? यो पहिलो केस भयो, छैन नि समस्या? हिजो, आज, भोलि, पर्सि, कहिले र अहिले भनेको यति टाइम पिरियडमा चाहिँ हामीले ए को प्रयोग गर्दैनौँ। यो पहिलो केस भयो। ए भनेको मा रहेछ, समय र स्थानमा लगाउने रहेछ। दुई नम्बरमा छ एस।
एस।
एस चाहिँ बाट अथवा के जनाउँछ यसले? देखि।
दुई नम्बरमा चाहिँ एस।
बाट अथवा देखि यो केवल ठाउँ अथवा स्थान है। यसले भन्न खोजेको दुईटै स्थानै हो। ठाउँ अथवा स्थानमा प्रयोग गरिन्छ।
बाट अथवा देखि।
ठाउँ अथवा छिप भनेको के भयो?
छिप भनेको घर भयो।
हो, घरबाट अथवा घरदेखि भन्नु पर्यो भने छिप भनेको घर, घर भनेको ठाउँ अथवा स्थान हो। अब हामीले के जोड्नु पर्यो?
एसा जोड्नु पर्यो।
ए स। छिप एसा कहाँबाट?
घरबाट।
घरबाट। खिसुक्सा भनेको HOSTEL hostel भयो।
होस्टेल भयो।
खिसुक्सा एस कहाँबाट?
होस्टेलबाट।
होस्टेलबाट।
हो, होस्टेलबाट घरसम्म 20 मिनट जति लाग्छ भन्नु पर्यो भने यो चाहिँ ठाउँमा एस लाग्ने रहेछ। एसले चाहिँ बाट अथवा के जनायो? देखि जनायो। र 3 नम्बरमा छ बुथ।
बुथ।
बुथ पनि हुन चाहिँ बाट अथवा देखि नै हो, तर यसको प्रयोग भनेको चाहिँ केवल समयमा मात्र प्रयोग गरिन्छ। केमा मात्र रे?
समयमा मात्र प्रयोग गरिन्छ।
समयमा। समयमा भनेको हिजोबाट टाउको दुखेको छ, भोलिबाट अथवा भोलिदेखि काम गर्छु। अझे भनेको हिजो, हिजो भनेको समय, समयमा बाट अथवा देखि बनाउन के जोड्नु पर्यो?
बुथ।
बुथ।
अझे बुथ हिजो देखि। अथवा भोलिबाट काम गर्छु भन्छौँ कहिले हामी। नेल भनेको भोलि, बुथ भनेको बाट अथवा देखि, कहिलेदेखि?
भोलिदेखि।
भोलिदेखि। र 4 नम्बरमा छ हेर, यसको उच्चारण के हुन्छ?
हुन्छ काजी।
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 काजी भनेको चाहिँ सम्म रहेछ। यो चाहिँ स्थानमा पनि लाग्छ र समयमा पनि प्रयोग गरिन्छ। स्थान र समयमा प्रयोग गर्नु पर्यो।
स्थान र समय।
भनेको छिप भनेको घर, काजी भनेको सम्म, कहाँसम्म?
घरसम्म।
घरसम्म। र मोरे भनेको पर्सिसम्म हजुरको काम सकिन्छ भन्यो भने मोरे भनेको पर्सि टाइम भयो, काजी भनेको सम्म, मोरे काजी कहिलेसम्म?
पर्सिसम्म।
पर्सिसम्म।
यो चारवटा कुराकानी पहिला सार त, आज सार होला, आज बत्ती जाला जस्तो भएको छ, एकछिनमा गयो भने गाह्रो हुन्छ। पहिला माथिबाटै सार ल।
सारिसकेँ सर।
सबैले सारे?
सरी सर। छैन हजुर।
ल माथिबाट सार त, स्क्रिनसट लियो त।
अर्कोचोटि सारिदिन्छु म। के
लिनु सर।
हिजो आज भोलि अहिले पर्सि कसले
लियो हजुर।
ठाउँ स्थानको प्रयोग गरी।
शरम।
खिसुसा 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 खिसुक्सा।
भयो।
लास्टमा अलिकति बाँकी थियो। चारेको चाहिँ स्थानको प्रयोग
यसलाई पनि।
ची।
स्थान र समयको पनि प्रयोग गरिन्छ, जस्तै
भयो।
काजी काजी गर्छन्, मोरे काजी, मोरे काजी परेको।
भयो सबैको?
भयो सर।
ओके, ल अर्कोमा जाउँ। ल हामीले नाम, सर्वनाम, विशेषण, क्रियापद, विस्मयादि बोधक सर पढ्यौँ हो।
सर पढ्यौँ सर।
ल आजबाट हामीले
काजी बोट बुट काजी बोट यस बोट एस ए काजी बोट एस ए।
पढ त।
वाक्य निर्माण मुन्जाङ।
हो, आजको क्लासमा हामीले मुन्जाङ मान्दुल्गी अर्थात् वाक्य निर्माण पढ्छौँ।
मुन्जाङ मान।
र यो वाक्य निर्माण अन्तर्गत बुझ, ख्याल गर, वाक्य निर्माण अन्तर्गत हामीले ख्याल गर्नुपर्ने कुराकानी के हो भने कोरियनमा कुनै पनि वाक्यको निर्माण गर्दा चाहे म घर जान्छु, चाहे म खाना खान्छु अथवा साथीलाई भेट्छु, अर्को वर्ष जसरी पनि कोरिया जान्छु, जेसुकै वाक्यको निर्माण गर्दा पनि हामीलाई दुईवटा बाटो हुन्छ।
मुन्जाङ दुई
वाक्यको निर्माण गर्ने कतिवटा बाटो हुन्छ रे?
दुईवटा छ।
दुईवटा।
Two way.
एउटा FORMOL formal, POLITE formal polite, र अर्को भनेको INFORMAL informal, POLITE polite.
FORML informal, POLITE polite, formal informal. Okay sir.
हेर, वाक्यको निर्माण गर्ने दुईवटा विधि हुन्छ। एउटा फर्मलबाट वाक्यको निर्माण हुँदो रहेछ भने अर्को इन्फर्मलबाट वाक्यको निर्माण हुँदो रहेछ। र जुनसुकैबाट वाक्यको निर्माण गरे पनि ख्याल गर है, चाहे कोरियन भाषामा फर्मलबाट वाक्यको निर्माण गरे पनि चाहे इन्फर्मलबाट वाक्यको निर्माण गरे पनि दुई नैवटा केसमा हामीलाई भिएसटी चाहिन्छ। के चाहिन्छ रे?
भिएसटी।
भिएसटी हो। चाहे फर्मलबाट वाक्य बनाए पनि चाहे इन्फर्मलबाट वाक्य बनाए पनि सुरुवाती अवस्थामा हामीलाई के चाहिन्छ रे? भिएसटी। यो भिएसटी भनेको VERB verb, STEM stem हो। के स्टेम हो रे?
भिएसटी भनेको भर्ब स्टेम हो।
Verb stem. भर्बको भी र स्टेमको एसटी मिलाएर के बनेको हो त? यहाँ आएर भिएसटी बनेको।
भिएसटी।
भनेपछि भिएसटी त भन्ने हो। यो भिएसटी लाई हामीले कसरी भन्छौँ भने कुनै पनि क्रियाबाट दा काटेर प्राप्त भएको
यो पनि
अर्धक्रिया नै भिएसटी हो। कुनै पनि क्रियाबाट के काटेर, दा काटेर प्राप्त भएको क्रिया नै के हो रे? भिएसटी हो रे। हो, यसले क्रिया भनेको के भन्न खोजेको भने नेपालीमा चाहिँ प्रत्येक नेपालीमा एउटा हुन्छ क्रिया, कोरियनमा चाहिँ यही क्रियालाई हामी थोङ्सा भन्छौँ र यसबाट हामीले के पत्ता लगाउनु पर्यो? भिएसटी। पहिलोचोटि भिएसटी भनेको के रहेछ पढ त।
कुनै पनि क्रियाबाट दा काटेर प्राप्त भएको अर्धक्रिया नै भिएसटी हो।
हो, नेपालीमा हामीले क्रिया भन्छौँ, कोरियनमा यसैलाई थोङ्सा भन्छौँ। यसबाट के एसटी पत्ता लगाउने रे? भिएसटी।
भिएसटी पत्ता लगाउनु पर्यो दा काटेर।
खादा, खादा भनेको के गर्नु हो?
खादा भनेको जानु हो।
जानु। हो, कोरियनमा चाहिँ क्रियाको पछाडि दा लाग्छ, नेपालीमा क्रियाको पछाडि के लाग्छ सबैमा?
नु लाग्छ।
नु लाग्छ। हो, कोरियनमा लागेको दालाई काटिदिनुहोस्, जे बचेको अर्ध क्रिया। अहिले खादाबाट के मात्र बच्यो?
खा।
खादाबाट के मात्र बच्यो?
खा मात्रै बच्यो।
हो, यो खा नै के हो? भिएसटी हो। सादा, सादा भनेको किन्नु, किन्नुबाट दा काटिदियौँ, सादाबाट सा मात्र बच्यो, यो सा नै के हो?
किन्नु। भिएसटी हो।
फोदा, फोदा भनेको हेर्नु, फोदाबाट दा काटिदियौँ, यसबाट आयो फो, यो आदि क्रिया नै के हो? भिएसटी हो। सुदा, सुदा भनेको लेख्नु, नेपालीमा अहिले प्रत्येक क्रियाको पछाडि नु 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 आछ, कोरियनमा दा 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 आएको छ, यो दालाई काटिदिनुहोस्, बचेको वाला सुदाबाट आएको सु नै हाम्रो लागि के हो? भिएसटी हो। भयो, बुझ्यो यतिसम्म?
बुझ्न त बुझ्यौँ सर।
कसलाई समस्या छ? कसलाई समस्या छ?
यो युज गर्ने तरिका चाहिँ भिएसटी को युज गर्ने हुन्छ कि के हो, के बुझेन।
आरके समस्या छ?
छैन सर।
जीवन?
छैन सर।
राधेश्याम, अभिषेक?
छैन सर।
ओके। भनेपछि सुदाबाट आएको सु नै हाम्रो लागि के रहेछ त? भिएसटी रहेछ। अब हेर, आज हामी अब 2-3 दिन अवधिसम्म बुझ, हामी आजबाट केवल फर्मल मात्र पढ्छौँ, बुझ ल। यो इन्फर्मल हामी फर्मल सकिएपछि मात्र पढ्छौँ, 2-4 दिन इन्फर्मल पढ्दैनौँ। कोरियनमा वाक्य निर्माण गर्ने दुईवटा तरिका रहेछन्, एउटा फर्मल पोलाइट अर्थात् औपचारिक वाक्य, अर्को इन्फर्मल पोलाइट अर्थात् अनौपचारिक वाक्य। हामी 2-3 दिन के मात्र पढ्छौँ? फर्मल।
औपचारिक वाक्य मात्रै।
ल, औपचारिकबाट कुनै पनि वाक्यको निर्माण गर्दा बुझ ल, औपचारिक अथवा FORMAL फर्मलबाट वाक्यको निर्माण गर्दा, वाक्यको निर्माण गर्नका लागि कसैले हामीलाई क्वेसन पनि गर्न सक्छ, हामीले त्यसको एन्सर पनि दिन सक्छौँ, ठिक छ। अब फर्मलबाट वाक्यको निर्माण गर्दाखेरि चाहिँ QUESTION question गर्दा एउटा रुल लगाउने र ANSWER answer दिँदा चाहिँ अर्को रुल लगाउने। हामी कुनबाट रे? फर्मलबाट पढ्दैछौँ। फर्मलमा एउटा क्वेसन गर्न पाइयो, क्वेसनकै अर्को के दिन पाइयो?
एन्सर।
एन्सर दिन पाइयो। यदि क्वेसन गर्ने हो भने रुल के लगाउनु पर्यो भने चाहे क्वेसन गरे पनि एन्सर गरे पनि पहिला चाहिँ के चाहियो? भिएसटी। के चाहियो रे?
भिएसटी चाहियो।
हो, भिएसटी को पछाडि क्वेसन गर्ने रुल चाहिँ बनिका अथवा सुम्निका। क्वेसन मार्क लगाऊ। बनिका सुम्निका उच्चारण गर त।
बनिका अथवा सुम्निका।
चुप नगर्ने, मुनितिर ब आएको छ, ब लगत्तै नआएको छ। ब लगत्तै नआयो भने ब को उच्चारण म गर्नुपर्छ र न को उच्चारण चाहिँ न नै गर्नुपर्छ।
हो सर।
बनिका सुम्निका। र एन्सर दिनका लागि भिएसटीमा बनिदा सुम्निदा, क्वेसन गर्दा का, एन्सर दिँदा दा।
बनिदा सुम्निदा। के भन्नुभयो सरले? क्वेसन गर्दा
क्वेसन गर्दा लास्टमा का का, एन्सर दिँदा चाहिँ लास्टमा
दा।
दा। र यो बनिका र सुम्निकाले हामीलाई के के जनाउँछ भने हामीले त अहिले क्वेसन गर्दैछौँ हो,
हो।
भनेपछि कुनै पनि कुराकानीमा छ अथवा छिन्
क्वेसन गर्दा
अथवा छौ अथवा छौँ अथवा छे
छिन्
छेस
छौ
अथवा छस
छौ छौ
अथवा हुनुहुन्छ। यो चाहिँ क्वेसन गर्दाखेरि यो बनिका र सुम्निकाले सिधै हामीलाई छ, छिन्, छौ, छौ, छे, छेस, छस, हुनुहुन्छ जनायो। र एन्सर दिँदाखेरि यही क्वेसन मार्क मात्र हट्छ, अरू सबै सेम हुन्छ। के हेर त, छ भनेर सोध्यो भने यस छ, छिन् भन्यो भने सीता घरमा छिन् भनेर कसरी सोध्यो भने यस छिन्, हामी बजारमा छौँ अथवा ऊ घरमै छे अथवा त कहाँ छेस भनेर सोध्यो भने म यहाँ छु भन्नु पर्यो। र हुनुहुन्छ बुबा घरमै हुनुहुन्छ। क्वेसन गर्दाखेरिको रुल बनिका र सुम्निका, यसले जनाउँदो रहेछ क्वेसन गर्दा भनेपछि छ, छिन्, छौ, छौ, छे, छेस, हुनुहुन्छ भनेर क्वेसन गर्नु पर्यो। एन्सर दिँदाखेरि पनि हामीले यसमा के को प्रयोग गर्नु पर्यो भने छ, छिन्, छौ, छौ, छे, छेस, हुनुहुन्छ को हामीले के गर्नु पर्यो त? प्रयोग गर्नु पर्यो। ठिक छ?
ठिक छ सर, ठिक छ।
भनेपछि यसमा ख्याल गर्नुपर्ने कुराकानी भनेको हामीले एकछिन क्वेसनको केसमा मात्र हेर, एकछिन क्वेसनमा मात्र आऊ सबैजना। ल हेर, क्वेसनको केसमा यदि हामीले जुन अघि दा काटेको थियो नि भिएसटी ल्याउनका लागि,
हो सर।
यो दा काटेको भिएसटी, दा काटेर जे प्राप्त हुन्छ त्यो भिएसटी यदि कन्सोनेन्टमा इन्डिङ भयो भने सुम्निका लगाउने क्वेसन गर्दा के लगाउने रे?
कन्सोनेन्टमा इन्डिङ भयो भने सुम्निका।
र भवेलमा अथवा मुनितिर लमा इन्डिङ भयो भने चाहिँ के लगाउनु पर्यो? बनिका लगाउनु पर्यो।
भवेलमा अथवा मुनि र ल।
बुझ्यौ? जस्तो कि मक्ता, मक्ता के गर्नु?
मक्ता भनेको खानु हो।
कट्छ के?
The दा।
दा। हामीलाई त पहिलोचोटि क्वेसन गर्दा के एसटी पत्ता लगाउनु पर्यो हो?
बिएसटी।
दा नकाटिकन त भिएसटी आउने भएन, मक्ताबाट मक भनेको भिएसटी आयो।
मक्ता बिएसटी आयो।
हो। अब आएको भिएसटी हेर्नु पर्यो, भवेल इन्डिङ छ कि अथवा चाहिँ मुनितिर लमा इन्डिङ छ कि अथवा मुनितिर कन्सोनेन्टमा इन्डिङ छ कि हेर्नु पर्यो। अहिले केमा इन्डिङ छ?
कन्सोनेन्ट।
हो, कन्सोनेन्टमा इन्डिङ भएपछि रुल के लगाउनु पर्यो?
सुम्निता। सुम्निका।
सुम्निका
का।
Question mark.
मसुम्निका, मक्सुम्निका।
हो, मक्सुम्निका।
मक्सुम्निका।
अब हेर त, मक्ताबाट दा कट्ने बित्तिकै नेपालीको के पनि कट्या हो?
मु पनि कट्यो।
भनेपछि त्यहाँ के मात्र बच्यो? खा।
खा।
हो, यही खाबाट हामीले के बनाउनु पर्यो भने खान्छ
ए, खान्छ।
अथवा खान्छिन्।
खान्छु नि भयो।
आफैले त क्वेसन गर्न पाइएन। अथवा खान्छौ। तर कसरी चाहिँ भन्न पाइयो भने, तर कसरी चाहिँ आफूलाई क्वेसन गर्न पाइयो भने म कहाँ खान्छु, अह म खाँदै खान्न नि, अथवा म कहाँ गर्छु हो, अथवा खान्छौ अथवा खान्छे अथवा खानुहुन्छ। अहिले चाहिँ पुरै भयो यो। तर यहाँ के चाहिँ सम्झिनु पर्ने विषय हो भने यदि यो मक्सुम्निकाको अगाडि हामी आइदिएको भए हामी खान्छ भन्न पाइयो त? हामी खान्छिन् भन्न पाइयो?
प्लुरल र सिङ्गुलर भन्ने यस्तै त होला नि।
हो, बुझ्यौ? भनेको हामी खान्छौँ, कहाँ खान्छौँ हामी? हो, यसरी बनाउनु पर्यो कि मानौ कि यहाँ हामीको ठाउँमा मानौ कि तपाईँ आइदिएको भए तपाईँ खान्छ हुन्थ्यो कि खान्छिन् हुन्थ्यो कि खान्छौ हुन्थ्यो कि खान्छे हुन्छ कि खानुहुन्छ हुन्छ?
खानुहुन्छ।
हो, तपाईँ खाना मक्सुम्निका, तपाईँ खाना खानुहुन्छ भनेको अगाडि आउने कर्ता भनेको व्यक्तिको कारणले पछाडि गरिने कार्यको स्वरूपमा पनि के हुन्छ? फरकपन ल्याउँछ भनेको। यहाँ तपाईँको ठाउँमा यदि तिमी आइदिएको भए तिमी खाना खानुहुन्छ हुन्थ्यो कि तिमी खाना खान्छौ हुन्थ्यो?
खान्छौ हुन्छ।
हो, सिङ्गलले रूपमा आयो भने चाहिँ खान्छौ, खान्छिन्, खान्छौ, खान्छे, खानुहुन्छ भयो। तर अगाडि यहाँ कर्ता चेन्ज गरिदियो, व्यक्ति चेन्ज गरिदियो भने चाहिँ पछाडिको कार्य पनि अलग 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 हुन्छ कि सबै। बुझ्यो? मानौ कि सादा, सादा भनेको किन्नु, यो किन्नुबाट हो, यो किन्नुबाट हामीले किन्छ, किन्छे, किन्छिन्, किन्छौ, किन्नुहुन्छ भन्ने भने के गर्छ पहिला?
सा दा कट्यो, सा बस्यो।
सादाबाट के आयो? सा। भनेपछि भवेल छ कि कन्सोनेन्ट?
साबाट भवेल छ। भवेल छ।
भवेलको केसमा के को प्रयोग गर्ने रे?
भवेलको केसमा चाहिँ त्यहाँ माथि थियो। भवेलको केसमा
गणित।
बनिका बनिका।
हो, भवेलको केसमा बनिका, कन्सोनेन्टको केसमा चाहिँ सुम्निका।
लेख्नै पर्छ।
र भवेलको केसमा आएको, भवेलको केसमा चाहिँ बलाई मुनि लगाउनु पर्यो।
गलाई मुनि लगाउनु पर्छ सर।
र निकालाई साइडमा लगाउनु पर्यो। अहिले क्वेसन सोद्धा क्वेसन मार्क।
निका।
उच्चारण गर त।
साम्निका।
साम्निका।
हो, क्वेसनकै तरिकाले साम्निका।
साम्निका।
हो, किन्नुबाट हेर त, यहाँ दा कट्ने बित्तिकै यहाँ हो, यहाँ नु पनि कट्यो।
किन्नुहुन्छ।
किन्नुबाट किन्नु भन्यो, किन्छ
किन्छ।
अथवा किन्छौ
किन्नुहुन्छ।
अथवा किन्छे अथवा किन्नु हुन्छ,
किन्नुहुन्छ।
प्रश्न गरियो, बुझ्यो? तर यहाँ यो किन्नुको अगाडि तिमी आइदिएको भए तिमी किन्छौ हुन्थ्यो त? तिमी बजारबाट सामान किन्छौ भन्नु पर्थ्यो त्यतिखेर,
किन्छौ।
अथवा तिमी किन्छे भन्न पनि पाइएन। तर यो तिमीको ठाउँमा रिप्लेस गरेर तपाईँ आइदिएको भए त तपाईँ बजारबाट सामान किन्नुहुन्छ हुन्थ्यो नि त, यही चिज।
हुन्छ।
हो, अगाडि आएको कर्ता अथवा व्यक्तिको कारणले पछाडि आउने क्रिया अथवा कर्म भनेको व्यक्तिले गर्ने कार्यको स्वरूपमा पनि फरक बनाउँछ भनेको यही हो के, बुझ्यौ?
बुझ्ने कोसिसमा छौँ हामी।
ल म 10वटा दिन्छु, बनाऊ है त।
Try to write, okay, sir, let's see.
Okay, छादा सुत्नु,
छाता सर, छाता सुत्नु,
सुधा दिनु,
हिर्काउनु,
सुधा दिनु, सुधा सदा उभिनु,
छुँदा दिनु,
नगर्नु बाहिर जानु,
दादा उभिनु,
नगर्दा बाहिर जानु, छेदा
गादा बाहिर जानु, छेदा
सिधा
सिधा हुनु, हुनु, मक्ता
नखानु, जानु,
माता मक्ता हुनु,
ल बनाउँदै यतिको।
दुखी हुनु, किपुदा
छाता दिनु,
किपु
छिदा
मेन्दा मेत्ता
छुदा सदा उभिनेको
खावडा छाबाट छा खा भनेको यसमा भवेल साउन्ड आयो। भवेल साउन्ड भनेको अप्निदा के अरे बन्निगा, भवेल साउन्डको बन्निगा होइन ल। ब निका बन्निका, बन्निका भनेको सुत्नुहुन्छ।
अमिलो हुनु।
छाबाट दाको छाबाट छिदाबाट हो, छिदा हो,
हजुर गुरु।
सिधा कट्यो। यी भयो भनेको
हेलो हेलो।
अन्का
के अरे, के अरे?
हुन्छ।
हजुर अँ, हजुर अँ, मलाई अँ अँ। ए ओके ल, मैले कल गरेँ। ओके ल।
छौ भयो। हिर्काउनु खाँदा त्यहाँबाट हिर्काउनु खाँदा हुनुपर्छ। हिर्काउँछ,
फोटो खिच्नु भन्दैन।
हिर्काउँछस्, हिर्काउँछस्।
मक्का।
यो दिनु न भयो। दु भनेपछि यो भवन। कन्निका, कन्निका भनेको कन्निका
छाडा सुत्नु।
छु छु बन्निका, छु बन्निका भनेको दिन्छस्,
हिर्काउनु।
दिन्छस्, दिन्छस् हुँदैन होला।
हिर्काउनुहुन्छ।
दिन्छौ, दिन्छौ, दिन्छौ। द कट्यो स भिनु
भित्र बाहिर।
भएपछि बन्निका
बाहिर।
उ भिन उभि उभिन उभिन्छिन् उभिनु उभनु उभिनु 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 उभिन्छौ उभिन्छौ उभिनु
गुरु नमस्ते।
उभि
गुरु नमस्ते।
उभि उभिन्छस्।
हजुर हजुर अँ।
उभिछस् हुँदैन।
ए ए अहिले दिनु रहेछ भनेपछि भोलि मिलाउनु पर्यो। भोलि कति बजेकोबाट सुरु गर्ने भन्नु त?
उभिछस् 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 हुँदैन होला। के भयो? द
हजुर अँ, भनेपछि भोलि कति बजीबाट गरौँ भन्नु त?
गा गा नागा बन्निका, नागाबन्निका बाहिर
हजुर अँ। ए मलाई हुँदैन, म त म्यानेज गरिहाल्छु सबैले।
बाहिर जान्छौ, बाहिर जान्छौ।
हजुर अँ।
जान्छौ। पुरै काट्ने थाहा छैन।
ए म भोलि मिलाउँछु ल, ओके ल, मैले फाइनल गरिदिएँ है त।
ए भवेल कनिका।
ए हुन्छ।
यो
ए हुन्छ, अहिले हजुर कता हुनुहुन्छ?
नाप्छस्।
ए ओके गुरु ल।
छस्।
ओके हस् गुरु ल। हस्।
बन्निका, सिबन्निका भनेको अमिलो हुनु, अमिलो छ, अमिलो छ। मक मक खानुको खायो खान्छौ।
सेवन भयो हजुर।
छस्। खान्छिन्।
सर।
थाहा छ ज्ञान आदि नहुन्छ होइन, खान्छिन् हुन्छ, थाहा छैन। त कटिहाल्यो। मा सुम्निका यो ठुलो हुनु।
सबैको सक्यो?
ठुलो हुनु सकिएको त छैन सर।
सर। गुरु।
ठुलो ठुलो छौ, ठुलो छ, ठुलो छिन्, ठुली छिन्, ठुलो छ, ठुलो हुनुलाई ठुलो छ। प्रेजेन्ट पास्टमा छ भइहाल्छ। सुल्फो दुखी हुनु। ब निका दुखी दुखी छ, दुखी दुखी छौ, दुखी छौ। खेपो खेपो बन्नेका दुखी हुनु। खुसी छ, खुसी छ। प्रेजेन्टमा त भयो। मे ब यो सोनिका सोनिका सोनी पिरो पिरो। सकिन्छ सक्यो सर, मिल्यो कि मिलेन?
सबैजनाले वाट्सएपमा पठाउ त अब।
अक्षरै राम्रो छैन सर, बुझिन्छ कि बुझिँदैन।
सबैजनाले सर र पठाउ त।
My phone is not good, sir, so camera will not come with photos. साथीहरूको हेर्नु पर्यो। ए Okay, so check it here. I send you, but it not came. मेरो त नेटै चलाइरहन्छ। मेरो किन यस्तो भयो? क्यामेरा राम्रो छैन सर, त्यही भएर। साथीहरूको हेर्नु पर्यो।
ल सर र सबै पठाउ त। आजलाई यति गर्छौँ है त।
पठाउनु त पठाएको छ, तर यस्तो।
मधुरो छ।
ल, सबैजनाले पठाऊ, आजलाई यति गर्छौँ।